पौडेल। कृत्रिम चमक भन्दा प्राकृतिक साथ राम्रो, कृत्रिम चमक भन्दा प्राकृतिक साथ राम्रो, वातावरण संरक्षण दायित्व हो हाम्रो, वातावरण संरक्षण दायित्व हो हाम्रो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चासीन आदरणीय अन्य अतिथिज्यूहरू, हाम्रो वाककलाको मूल्याङ्कनका लागि बस्नुभएका राजहंसका प्रतीक विवेकशील निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयहरूबाट पाल्नुभएका गुरुजन र मेरा प्रतियोगी एवं अप्रतियोगी साथीहरू, आज मिति 2082 साल वैशाख महिना 26 गतेका दिन यस श्री त्रिभुवन माध्यमिक विद्यालयको क्याम्पसको प्राङ्गणमा वातावरण संरक्षणमा विद्यार्थीको भूमिका विषयक वक्तृत्व कलाको आयोजना गरेर हामी विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटनको मौका प्रदान गर्ने मेरो आयोजक विद्यालय श्री त्रिभुवन माध्यमिक विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्दछु। म यसै विद्यालयकी कक्षा 7 मा अध्ययनरत छात्रा साधिका पौडेल। सभाध्यक्ष महोदय, सर्वप्रथम म यहाँहरूलाई वातावरण भनेको के हो त्यसतर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। वातावरण भनेको हाम्रो वरपर रहेका हावा, पानी, माटो, वनस्पति, जीव जन्तु आदि जैविक तथा अजैविक तत्त्वहरूको समष्टिगत रूप हो। मानव लगायतका हरेक जीव जन्तु र वनस्पतिका लागि स्वस्थ वातावरण अपरिहार्य छ। स्वस्थ वातावरणले पोषण तत्त्व प्रदान गरी यहाँको पारिस्थितिकीय प्रणालीलाई सन्तुलनमा राख्न अहम भूमिका खेल्छ भन्ने कुरा त हामीहरूलाई स्पष्ट नै छ। आदरणीय श्रोतागण, विश्व स्तरमा पर्यावरणप्रति राजनीतिक र सामाजिक जागृति ल्याउने उद्देश्यले संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 1973 देखि जुन 5 का दिन विश्व वातावरण दिवस मनाउन सुरु गरेकोमा नेपालले पनि 1976 देखि सोही दिन अर्थात् जुन 5लाई वातावरण दिवसको रूपमा मनाउन थालेको कुरा म स्मरण गराउन चाहन्छु। सभा अध्यक्ष महोदय, यसरी वातावरण दिवस मनाउनुको मूल तात्पर्य कुनै न कुनै रूपमा हरेक व्यक्तिलाई वातावरणको महत्त्व बुझाई संरक्षणमा प्रोत्साहित गर्नु नै हो। हाम्रो देश नेपालले त अझ संविधानको धारा 30मा वातावरणको हक भनेर स्वच्छ तथा स्वस्थ वातावरणमा बाँच्न पाउने कुरालाई नागरिकको मौलिक हकका रूपमा
बोट बिरुवा भूमिका। सर्वप्रथम त वातावरण भनेको के हो बुझौँ। वातावरण भन्नाले पृथ्वीलाई घेरेको सबै प्राकृतिक तत्त्वहरूको समष्टिलाई नै बुझिन्छ। हावा, पानी, जीव जन्तु, वनस्पति।
8मा अध्ययनरत विद्यार्थी सबै नेपालीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2082 साल 1 महिना 26 गतेका दिन यस श्री त्रिभुवन माध्यमिक विद्यालयले आयोजना गरेको।
एवं यहाँ उपस्थित सम्पूर्णमा म श्री गणेश माध्यमिक विद्यालयकी छात्रा सूचना ढकालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस त्रिभुवन माध्यमिक विद्यालयद्वारा आयोजित अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी भई आफ्नो तर्क राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज म वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा आफ्नो
एक हातमा कापी र अर्को हातमा कलम दिई दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल र गुरुवर्ग र मेरा प्यारा साथीहरू, आजको यस गरिमामय कार्यक्रममा मेरा पनि विचार राख्न पाउँदा आफैले आफैलाई भाग्यमानी ठानेको छु। आजको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थी।
पानी, बदलिँदो मौसम र वन जङ्गलको खडानी अहिलेको मुख्य सङ्कट हो भने समाधान अहिलेको आवश्यकता हो। सभाध्यक्ष महोदय, हामी विद्यार्थीहरू केवल किताब पढ्ने र
वर्तमान परिवेशमा वातावरण संरक्षणमा धेरै चुनौतीहरू देखिएका छन्। प्राकृतिक वातावरण अझै शक्ति र जीवनको आधार हो। त्यसैले यसको विरुद्ध चल्नु भनेको वृद्धि, वायु प्रदूषण, जल प्रदूषण, ग्लोबल वार्मिङ र वातावरण असन्तुलन जस्ता समस्याहरू दिनानुदिन बढ्दो क्रममा छन्। ती
सम्पूर्ण विद्यार्थीहरू, उपस्थित शिक्षा प्रेमी, डान्सर एकाडेमी बानापा 12 अमलाचरको म कुशल पौडेलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
वातावरण संरक्षण हुनेछ। आज दिन प्रतिदिन बढ्दै गइरहेको वायुमण्डलीय तापक्रमले मानवीय अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने डर भय हामी सबैलाई लागेको छ र सबैले यस सम्बन्धी विभिन्न सम्मेलन गरेका छन्, गोष्ठी।
जिन्दगी भन्छ जिन्दगानी। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन विभिन्न व्यक्तित्वहरू, एक हातमा कलम अर्को हातमा कपी लिई बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, आदरणीय गुरुवर्ग एवं यहाँ उपस्थित सम्पूर्णमा म श्री गणेश माध्यमिक विद्यालयकी छात्रा सूचना ढकालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस त्रिभुवन माध्यमिक विद्यालयद्वारा आयोजित अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी भई आफ्ना तर्क राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
निष्पक्ष निर्णायक मण्डलज्यू, गुरुवर्ग, अभिभावकज्यू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू।
अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा म श्री गणेश माध्यमिक विद्यालयकी छात्रा दीपिका शर्मालाई पनि आफ्ना दुई चारवटा भनाइ राख्न दिनुभएकोमा म आयोजकप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। सर्वप्रथम त वातावरण भनेको के हो बुझौँ। वातावरण
साथीहरू, यस त्रिभुवन माध्यमिक विद्यालयले आयोजना गरेको यो वक्तृत्व कला आयोजना गरेकोमा हार्दिक आभार व्यक्त गर्दै स्वीकार्नुहोस् श्री शिवराज आधारभूत विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा वीरबहादुर परियारको तर्फदेखि न्यानो अभिवादन। आजको यस वक्तृत्व कलामा मैले भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमान ठानेकी छु र यस वक्तृत्व कलाको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। वातावरण भनेको हाम्रो जीवनको आधार हो। हाम्रो वरपरको हावा, पानी, वनस्पति र जीवजन्तुको संयोजनलाई वातावरण भनिन्छ। स्वस्थ हावा, पानी, माटो र हरियाली बिनाको जीवन कल्पना गर्न पनि सकिँदैन। तर आज हामीले आफूलाई सहज बनाउन खोज्दा वातावरण अत्याधिक शोषण भइरहेको छ, जस्तै कि वन विनाश, प्रदूषण, जलवायु परिवर्तन जस्ता समस्याहरू दिन प्रतिदिन बढिरहेका छन्। यस्तो स्थितिमा विद्यार्थीहरूको अझ पनि महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यार्थी भनेको राष्ट्रको भविष्य हो। हामीमा ऊर्जा, उत्साह र परिवर्तन ल्याउने क्षमता हुन्छ। वातावरणीय र सचेतनाका हामी वाहक बन्न सक्छौँ। शिक्षकहरूसँग मिलेर हरेक विद्यालय अभियान चलाउन सक्छौँ। रिसाइकल र पुनः प्रयोगको अभ्यास गरी अरूलाई पनि प्रेरित गर्न सक्छौँ। हामीले आज
माध्यमिक विद्यालयकी छात्रा साधिका पौडेल।
कृत्रिम चमक भन्दा प्राकृतिक साथ राम्रो, कृत्रिम चमक भन्दा प्राकृतिक साथ राम्रो। वातावरण संरक्षण दायित्व हो हाम्रो, वातावरण संरक्षण दायित्व हो हाम्रो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चासीन आदरणीय अन्य अतिथिज्यूहरू, हाम्रो वाककलाको मूल्याङ्कनका लागि बस्नुभएका राजहंसका प्रतीक विवेकशील निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयहरूबाट पाल्नुभएका गुरुजन र मेरा प्रतियोगी एवं अप्रतियोगी साथीहरू, आज मिति 2082 साल वैशाख महिना 26।
गतेका दिन यस श्री त्रिभुवन माध्यमिक विद्यालयको क्याम्पसको प्राङ्गणमा वातावरण संरक्षणमा विद्यार्थीको भूमिका विषयक वक्तृत्व कलाको आयोजना गरेर हामी विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटनको मौका प्रदान गर्ने मेरो आयोजक विद्यालय श्री त्रिभुवन माध्यमिक विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्दछु। म यसै विद्यालयकी कक्षा 7 मा अध्ययनरत छात्रा साधिका पौडेल। सभाध्यक्ष महोदय, सर्वप्रथम म यहाँहरूलाई वातावरण भनेको के हो त्यसतर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। वातावरण भनेको हाम्रो वरपर रहेका हावा, पानी, माटो, वनस्पति, जीव जन्तु आदि जैविक तथा अजैविक तत्त्वहरूको समष्टिगत रूप हो। मानव लगायतका हरेक जीव जन्तु र वनस्पतिका लागि स्वस्थ वातावरण अपरिहार्य छ। स्वस्थ वातावरणले पोषण तत्त्व प्रदान गरी यहाँको पारिस्थितिकीय प्रणालीलाई सन्तुलनमा राख्न अहम भूमिका खेल्छ भन्ने कुरा त हामीहरूलाई स्पष्ट नै छ। आदरणीय श्रोतागण, विश्व स्तरमा पर्यावरणप्रति राजनीतिक र सामाजिक जागृति ल्याउने उद्देश्यले संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 1973 देखि जुन 5 का दिन विश्व वातावरण दिवस मनाउन सुरु गरेकोमा नेपालले पनि 1976 देखि सोही दिन अर्थात् जुन 5लाई वातावरण दिवसको रूपमा मनाउन थालेको कुरा म स्मरण गराउन चाहन्छु। सभाध्यक्ष महोदय, यसरी वातावरण दिवस मनाउनुको मूल तात्पर्य कुनै न कुनै रूपमा हरेक व्यक्तिलाई वातावरणको महत्त्व बुझाई संरक्षणमा प्रोत्साहित गर्नु नै हो।